धेरै अन्तरालपछि तपाईँहरूलाई पनि यो एउटा जिज्ञासा छ होला, गौरन लेप्चा त राजनीतिदेखि ओझल भएर पनि ठिकै हो, म राजनीतिदेखि टाढो नै भएर बसेको थिएँ र आज यही प्रश्नहरू म माथि आज उभिरहेको छ र यसको म सर्वप्रथम क्ल्यारिफिकेसन दिन्छु। हो, मेरोमा विगतमा धेरै अरू पार्टीहरूमा आएको थियो र कसैलाई मैले उयो गरेँ, कमिटमेन्ट मैले दिएको थिइनँ र अजय भाइ मेरोमा आयो र मैले एउटा कमिटमेन्ट दिएँ, म अजय भाइको पार्टीमा जोइन हुन्छु र यो पार्टीलाई म यही सङ्गठित तौरमा म मेरो एउटा सहायता म पुऱ्याउँछु भन्ने उहाँलाई वचन दिएर यो पार्टीसँग म संलग्न छु। र यसको पनि एउटा उद्देश्य छ, यसको एउटा कारण छ। यत्रो दिनसम्म म एउटा तिनपल्ट यो जनताको आशीर्वादले, तपाईँहरूको आशीर्वादले, स्वर्गीय सुभाष घिसिङ हाम्रो मेन्टर उहाँको आशीर्वादले गर्दाखेरि म तिनपल्ट एमएलए भएँ। म त्यो धन्यवाद जनता स्वयंलाई दिँदछु। र म यसरी बसेको थिएँ किनभने मैले पनि यही सम्झन्थेँ, आउने जति पनि छ, हामी त प्रिडिसेसर सक्सेसरहरू छ, उनीहरूले पनि यो मुद्दालाई, हाम्रो जुन मुद्दा छ यो हुनुको लागि त मलाई त लाग्छ 1947 साल स्वतन्त्र भएदेखि अहिलेसम्म यो ट्रान्जिसनल पिरियड त यतिकै यति नै छ जस्तो लाग्छ। हो, हाम्रो बुजुर्गहरूले डम्बरसिंह बाजेले पनि उसको हदसम्म गरे, तर उहाँलाई पनि कन्फ्युज बनाएको छ। यो देश यस्तो छ, यो केन्द्र सरकारको खेल पनि यही हो, राज्य सरकारको खेल पनि के, किनभने म त्यो जग्गामा 15 वर्ष म बसेर आएको, म चिन्दछु उहाँहरूलाई र उनीहरूले हामीमाथि यस्तै किसिमको कन्फ्युजनहरू आज यहाँनिर क्रिएट गरिरहेको छ। जस फलस्वरूप हाम्रै मान्छेहरू आज त्यस जग्गामा छ। हो, आजको दिनमा उनीहरूकोमा सबै कुरो छ, संसाधनहरू छ, तर उनीहरूको यो जुन किसिमको राजनीति थियो, षड्यन्त्र, उनीहरू त केवल केही पनि होइन। मलाई लाग्छ यो सत्य पनि हो। खास गराउने केन्द्र सरकार पनि यहाँ छ, राज्य सरकार पनि छ, उनीहरूकै बेक एन्ड कलमा यो जति जे भइरहेको छ आज तपाईँ हामी त्यसको कमारा बन्न पुगेका छौँ। र आज हामी जुर्मुरेर अब चाहियो त एकजना व्यक्तित्वको, लिडरसिपको, यत्रो दिनसम्म हेरेर पर्खेर बसेकै हो, कोही लिडर त होला। अजय भाइलाई पनि मैले मेरो व्यक्तिगत रूपले म हल्का नै सम्झेर बसेँ, उहाँले एउटा सोसल एक्टिभिटीहरू गर्दै आएको हेरेँ, तर जुन दिनदेखि मैले अजय भाइको एउटा कन्साइन्सलाई मैले स्टडी गरेँ, उसको कन्साइन्स क्लियर राखेर उसले काम गरिरहेको छ। हो, कतिपय कुरोमा चुक्नु पनि गएको छ, तर त्यो हामी rectify, that can be rectified. तर आजको उसमा मेरो यो छोटो एउटा भनाइमा आज यहाँ यत्रो हाम्रो समाजमा एउटा बौद्धिक समाज पनि त छ, आज अगाडि आइदिनु पर्छ। आज यो घडी जुन परिस्थिति परेको छ, यो हामी सम्पूर्ण यो जातिलाई पारेको छ। आज हाम्रो जातिको स्वाभिमान कहाँ छ लु देखाऊ। ती अघिल्लो दिनहरूलाई हामीले याद गरौँ त, त्यो स्वाभिमान आज हराएर कहाँ गएको छ? आज हामीलाई उनीहरूले यस्तै किसिमको षड्यन्त्र रचेर हामीलाई आज कन्फ्युज गराइरहेको छ। यो कन्फ्युजनलाई आज क्लियर अप गर्नुको लागि, यसलाई एउटा रूप दिनुको लागि एउटा पार्टीको यहाँनिर आवश्यक थियो र यो पार्टीको आज जन्म भएको छ। आज एउटा सबैको प्रयासले हामी सबै यो पार्टीमा जुटेर चाहिँ भोलिको एउटा हाम्रो एउटा सङ्घर्षको एउटा जामत हामीले यहाँनिर खडा गर्नु छ। नत्र भने हामी त जसो जसो टर्यौँ, तर आउने भविष्यको जीवन चाहिँ अन्धकार छ। र यति भन्दै आज जति मेरो आज अन्य विषयवस्तुहरू छ, आजकै दिनमा म सबै कुरो भन्न चाहदिनँ तपाईँहरूलाई, किनभने काम गर्नु धेरै छ, अदर साइड धेरै छ, सब कुरो भएको छ, हामीलाई गाह्रो पनि छ। तर यो एउटा आजको दिन यो पार्टी जन्मिने यो तपाईँ र हाम्रो एउटा समयको एउटा माग हो। यति भन्दै तपाईँहरूसँग म बिदा लिन चाहन्छु।